Okay, conic section, circle exercise 8.1, question number 7A and 7B, basic mathematics grade 12। त्योभन्दा अघिल्लो क्लासमा समय अभावले गर्दाखेरि हामीले क्वेसन नम्बर 7A सम्म मात्र गरेको थियौँ। आजको भिडियोमा चाहिँ क्वेसन नम्बर 7B गर्न गइरहेछौँ। यो बेसिक म्याथमेटिक्स कक्षा 12 को सर्कल भन्ने एक्सर्साइजबाट लिएको हो। यसमा क्वेसन नम्बर 7 को ए त भइसकेको छ, 7 को बीमा जाउँ। अब 7 को बीमा के छ भने show that the tangent to the circle x square plus y square plus 4x plus 8y plus 2 is equal to at the point 1 comma -1 and -5 comma -7 are parallel भनेको छ, हैन। यसमा चाहिँ योभन्दा अघिल्लो एक्सर्साइजमा चाहिँ जेनरल फर्ममा फेरि स्ट्यान्डर्ड फर्ममा दिएको थियो। अहिले यसमा चाहिँ के छ, जेनरल फर्ममा छ भनेपछि तरिका त एउटै हो। यसमा हामी के गर्नु पर्यो भने क्वेसनमा के छ भने यस्तो कुरो छ, एउटा सर्कल छ, त्यो सर्कलको पोइन्टहरू 1 कमा 1 कमा -1 मा ड्र गरेको टेन्जेन्ट, यसमा ड्र गरेको टेन्जेन्ट 1 कमा -1 र अब अर्को एउटा पोइन्ट कहीँ कतै कतै छ होला, यहाँ छ होला, यहाँ ड्र गरेको टेन्जेन्ट, त्यो यो पोइन्टको नाम राखौँ -5 कमा -7 राखौँ। यो दुईवटा टेन्जेन्ट एक आपसमा प्यारलल हुन्छ भनेर सोध्यो। क्वेसन कुनै रकेट साइन्स रहन्छ छैन, सामान्य क्वेसन नै हो, हैन। जस्ट हामी के गर्छौँ, 1 कमा -1 मा यो सर्कलमा टेन्जेन्ट 1 कमा -1 मा यसको स्लोप निकाल्छौँ, एम वान आउँछ। त्यसै गरी हो यो पोइन्टमा टेन्जेन्टको इक्वेसन निकाल्छौँ जसको स्लोप आउँछ, अनि त्यसपछि स्लोप निकाल्छौँ, स्लोपलाई हामी के त एम टू भन्छौँ। अब योभन्दा अघिल्लो क्वेसनमा पर्पेन्डिकुलरको कुरा थियो, अहिले यसमा के त प्यारलको कुरा छ। यो दुईवटा टेन्जेन्टहरू प्यारल हुनुको लागि के त यो एम वान र एम टूको भ्यालु सेम हुनुपर्छ, हैन। हामी अगाडि त्यसरी अगाडि बढ्छौँ भनेपछि गिभन इक्वेसनबाट अगाडि बढौँ। गिभन इक्वेसनलाई सपोज मैले यही इक्वेसनलाई इक्वेसन वान भनेर माने, यसलाई कम्पेयर गर्ने है त। अब कम्पेयरिङ इक्वेसन वान, कम्पेयरिङ गरौँ त्यसलाई, comparing equation one with general form of circle x square plus y square plus 2gx plus 2fy plus c is equal to 0 छ। कम्पेयर गरौँ, हैन। त यसमा ट्वाइस जी भनेको हुँदो रहेछ 4, त्यस्तै ट्वाइस एफ भनेको 8 र सी भनेको 2 छ। भनेपछि जी भनेको 2 आयो, एफ भनेको 4 भयो र सी भनेको 2 भयो, 2 4 2 है त। यसरी एफ जी र सी आयो। आएपछि अब हामीसँग यसको यो 1 कमा -1 मा इक्वेसन निकाल्छौँ, इक्वेसन निकाल्छौँ है त। अब equation of tangent at 1 comma -1, 1 comma -1 भन्ने पोइन्टमा इक्वेसन अफ टेन्जेन्ट है त। यो हाम्रो अहिलेको लागि यो भनेको हाम्रो लागि के हो, एक्स वान why one हो। सो इक्वेसन अफ टेन्जेन्ट कति हुन्छ त जेनरल फर्ममा, is x x one plus y y one plus g x plus x one plus f y plus y one plus c is equal to 0। अब यसमा एक्स इन्टु एक्स वान भनेको त 1 छ, प्लस why into यो भनेको -1 छ, प्लस जी भनेको सायद 2 होला, 2 छ, 2 छ, 2 छ, एफ सी 4 रहेछ, 2 2 रहेछ। ल त्यो भनेको 2 हो। एक्स प्लस एक्स वान भनेको हामीसँग 1 छ, प्लस एफ भनेको 4, वाइ प्लस why one भनेको -1, सी भनेको 2 is equal to 0। गर्दाखेरि x plus sorry x minus y plus 2x plus 2 plus 4y minus 4 plus.
plus 2 is equal to 0। अब एक्स, यो एक्स र टु एक्सले थ्री एक्स दिन्छ, अनि यसले पनि के त माइनस कति दिन्छ, थ्री why plus three why दिन्छ हैन। त्यसपछि यो चार यो चार काटियो is equal to 0 भयो भने कति आयो, x plus y is equal to 0 आयो। स्लोप निकालौँ है त। हाम्रो टेन्जेन्टको इक्वेसन यति आयो 1 कमा -1 है। अब यसको स्लोप निकालौँ। स्लोप अफ टेन्जेन्ट कति हुन जान्छ त, स्लोप अफ टेन्जेन्ट हुन जान्छ एम भनेको माइनस कोएफिसिएन्ट अफ एक्स भनेको 1 बाई 1 गर्दाखेरि नेगेटिभ 1 पो आयो। अब यसै गरी हामी अर्को पोइन्ट यो -1 comma -5 comma -7मा निकाल्छौँ। Equation of tangent at the point -5 comma -7 निकाल्ने। Again equation of tangent at -5 comma -7 र अघि जस्तै गरेर x x1 plus y y1 plus g x plus x1 plus f y plus y1 plus c is equal to 0। X into अहिले के छ यहाँ -5 छ प्लस y into अहिले y भनेको चाहिँ -7 छ प्लस g भनेको 2 हो, x minus 5 भयो प्लस f भनेको 4 छ हामीसँग, y minus 7 भयो प्लस c भनेको 2 छ is equal to 0 भयो। ल अब यसबाट -5x minus 7y plus 2x minus 10 plus 4y minus कति भयो त यो सात चौको 28 प्लस 2 is equal to 0 भयो। अब यसमा यो 5मा 2 घट्यो भने माइनस थ्री एक्स बस्छ, माइनस यो 7मा 4 गयो 3 बस्छ। यो हामीसँग 10 22 32 भयो माइनस यो 2 घटेपछि 20 हुन्छ, 26 हुन्छ, 26 र 36 भयो इक्वल टु 0। अब यसमा 3 कमन लिएर फालिदिएपछि एक्स प्लस why plus 12 is equal to 0 हुन्छ। यो हाम्रो टेन्जेन्टको इक्वेसन आयो। अर्को पोइन्टमा सो अब स्लोप अफ टेन्जेन्ट निकालौँ। स्लोप अफ टेन्जेन्ट यो पोइन्टमा टेन्जेन्टको स्लोप कति हुन्छ निकालौँ। त्यो भनेकोलाई एम, मैले अगाडिकोलाई एम वान मानेको थिएँ होइन, यसलाई एम वान मानेको थिएँ, अब के त एम टू मानौँ। माइनस कोएफिसिएन्ट अफ एक्स भनेको 1 भयो इक्वल टु -1। यसरी हेर्दा यहाँ सो एम वान र एम टू के छ बराबर is equal to के छ -1, अर्थात् यो दुइटै टेन्जेन्टको स्लोप के त -1 -1 रहेछ, दुइटै के छ एक आपसमा प्यारलल छ। So hence they are parallel, they are parallel. अब नेक्स्ट क्वेसनमा अर्को भिडियोमा लिएर आउँछु। यति।